नमस्ते, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु उदयपुर डान्स च्याम्पियन सिजन 2 को कार्यक्रम प्रस्तोता म देविका श्रेष्ठ। र यति बेला चाहिँ उदयपुर डान्स च्याम्पियन सिजन 2 को अडिसन लिएर हामी तपाईँकै सुन्दर सहर बेलटार बजारमा आइपुगेका छौँ र हेरौँ यो ठाउँको, यो बेलटार बजारको हाम्रो पार्टिसिपेट भाइ बहिनीहरूसँग एकैछिन कुराकानी गरौँ। नमस्कार।
नमस्ते।
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ अर्चना राई।
अर्चना राई, कहाँबाट आउनुभयो?
म यता सोनापुर।
सोनापुर दुबीबाट, सुनसरीबाट है?
हजुर।
यति टाढाबाट कसरी थाहा पाउनुभयो यहाँ अडिसन हुँदैछ भनेर यहाँले?
तपाईँहरूको यस्तो हुन्छ, प्रचार प्रसार पनि गर्नुभएको थियो, प्लसमा अझै हाम्रो दादा पनि हुन्छ, उहाँको मार्फतबाट पनि थाहा भएको हो।
आज कस्तो, कुन खालको गीतमा नाच्दै हुनुहुन्छ? आज यति राम्री सजिएर आउनु भएको छ पुरै है?
हजुर, आज म चाहिँ तपाईँलाई नेपाली गीतमा नाच्न आँटेको छु।
नेपाली गीतमा।
हजुर, देउरालीको भन्ने गीतमा नाच्न आँटेको छु।
देउरालीको, ल। एकदमै यहाँलाई शुभकामना है, राम्रो आफ्नो प्रतिभा देखाएर चाहिँ हाम्रो जजहरूको मन जितेर सिलेक्ट हुनुहोला है त।
हुन्छ।
ल, धन्यवाद। हेलो, हाई, नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम?
मेरो नाम लाजिमा राई।
लाजिमा राई, कहाँबाट आउनुभयो?
म खोटाङ चिसापानी।
ओहो, धेरै टाढादेखि आउनु भएको छ। कसरी थाहा पाउनुभयो यहाँ अडिसन हुँदैछ भनेर?
मैले सामाजिक सञ्जाल, त्यही फेसबुकहरूबाट, हजुर, साथीहरूबाट थाहा भएर आएको।
सामाजिक आज कस्तो लागिरहेको छ यहाँ? अब एकैछिनमा आफ्नो पर्फर्मेन्स देखाउनुहुन्छ, कस्तो लागिरहेछ आजको यो?
एकदम खुसी लागिरहेछ।
खुसी लागेको छ है? त्यति टाढाबाट आउनु भएको छ। अनि आज कुन गीतमा डान्स गर्दै हुनुहुन्छ?
मेरो चाहिँ पुरानो गीत छ, एउटा मान्छे मनपर्छ भन्ने गीत छ।
एउटा मान्छे मनपर्छ है?
हजुर।
ल, एकदमै मिठो गीत रोज्नु भएको छ। आज एकदमै राम्रो पर्फर्मेन्स दिएर हाम्रो जजहरूको मन जितेर चाहिँ यहाँले सिलेक्ट हुनुहोला है त।
हुन्छ।
ल, best of lock.
Thank you.
नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम सचिन सुवेदी।
सचिन सुवेदी, कहाँबाट आउनुभयो?
म दुबी सुनसरी।
दुबीबाट, यति टाढाबाट कसरी थाहा पाउनुभयो हाम्रो यहाँ अडिसन हुँदैछ भनेर?
हजुर। प्रेमसँग कन्ट्याक्ट थियो, त्यहीँनिर अनि पेजमा पनि आइरहेको थियो, तपाईँको पेजलाई मैले फलो गरेको थिएँ उदयपुर डान्सलाई। अनि त्यहीँदेखि हेर्दा हेर्दै आयो, त्यही हेरेर आएको।
जे होस्, आफ्नो कला देखाउनलाई उहाँ सुनसरीदेखि उदयपुर आउनु भएको छ है?
हजुर।
ल, एकदमै। आज कुन खालको, कस्तो खालको गीत रोज्नु भएको छ आफ्नो लागि?
गीत मतलब त्यस्तो एक्ज्याक्ट फिक्स भएको छैन, अब अहिले मतलब एडिट गरिरहेको छु, अब एडिट गरेपछि अनि।
गीत कुनमा डान्स गर्नुहुन्छ आज र?
म सायद सादा सादा भन्ने सङ छ।
जे होस्, एकदमै फिक्स भइसकेको छैन अझै पनि?
अझै फिक्स चाहिँ भएको छैन।
ओके, ल हुन्छ है। आफूलाई जे होस्, आफूलाई सुटेबल हुने, आफूलाई सुहाउने खालको गीत चुज गर्नु होला होइन? अनि आफ्नो प्रतिभा देखाएर चाहिँ हाम्रो जजहरूको मन जितेर सिलेक्ट हुनुहोला। यहाँलाई धेरै धेरै शुभकामना आउने दिनहरूमा। ल, अहिलेको लागि एकदमै धेरै धेरै शुभकामना। Best of luck.
धन्यवाद।
नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम दिवाहाङ राई म्याम।
दिवाहाङ राई।
हजुर।
कहाँबाट आउनुभएको?
म भोजपुरबाट म्याम।
भोजपुरबाट?
हजुर।
यति धेरै टाढाबाट आउनुभएको छ, कसरी थाहा पाउनुभयो यहाँ अडिसन हुँदैछ भनेर?
मलाई त आफैलाई त थाहा थिएन, तैपनि मेरो फेसबुक साथीहरूले भनेर आएको।
फेसबुकमा जे होस् हाम्रो अडियो भिडियोहरू हेरिरहनु भएको थियो साथीहरूले होइन?
हजुर।
अनि थाहा पाउनुभयो है?
हजुर, अनि उहाँहरूले भन्नु भएर चाहिँ म नि आएको।
आज कस्तो खालको गीतमा डान्स गर्दै हुनुहुन्छ यहाँले?
आज गीतको नाम चाहिँ रेलीमै छ।
रेलीमै।
ए, रेलीमा होइन, के अरे, भाइरल भइदियो।
भाइरल भइदियो।
सरी। हजुर।
ओके, ल, मिठो गीत, आफूलाई सुहाउने, आफूलाई सुहाउने खालको गीत चाहिँ चुज गर्नुभएको छ होला पक्कै पनि, होइन?
हजुर, पक्कै पनि।
अनि यहाँलाई एकदमै धेरै धेरै शुभकामना।
Thank you, ma'am.
हाम्रो जजहरूको मन जितेर सिलेक्ट हुनुहोला है त।
हुन्छ, thank you ma'am. हस्।
Best of luck.
Thank you.
Hello, नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम?
हेमा राई।
हेमा राई, कहाँबाट आउनुभयो?
बगा गाईघाट।
गाईघाटबाट? हाम्रो गाईघाटमा पनि पहिला अडिसन भएको थियो, के कारणले छुट्नुभयो यहाँ?
मेरो त्योभन्दा अगाडि स्कुल डान्स आइडलमा पनि भाग लिएको थिएँ, त्यही भएर।
ओहो, उता अर्कोतिर पनि अडिसनमा हुनुहुन्थ्यो, त्यही भएर है?
हजुर।
ओके, ल, आज हाम्रो उदयपुर बेलटारमा आइपुग्नु भएको छ अडिसनको लागि, कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ है। अनि आज कुन गीतमा डान्स गर्दै हुनुहुन्छ?
चियाबारीमा।
चियाबारीमा, उडी उडी होइन? एकदमै मिठो गीत रोज्नु भएको छ। अनि आज हाम्रो जजहरूको चाहिँ एकदमै मन जितेर सिलेक्ट हुने है त।
हुन्छ।
यहाँलाई बेस्ट अफ लक। धन्यवाद। आजको यस बेलटार बजारको माहौल हेर्दा चाहिँ कार्यक्रम एकदमै बबाल अनि खत्रै होला जस्तो छ। र कार्यक्रम सुरु गर्नुभन्दा पहिला चाहिँ हाम्रो यस स्टेजमा हाम्रो जजहरूको एकदमै महत्त्वपूर्ण भूमिका रहने हुन्छ। त्यो भएको कारणले हाम्रो सम्पूर्ण जजहरूलाई यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो सम्पूर्ण जजहरू यति बेला चाहिँ आफ्नो यथास्थानमा आएर बसिसक्नु भएको छ। अब चाहिँ यस स्टेजमा हाम्रो प्रतियोगी भाइ बहिनी को हुनुहुन्छ उहाँलाई निम्त्याउने बेला भइसकेको छ र आज यस स्टेजमा पहिलो प्रतियोगी आउँदै हुनुहुन्छ प्रिन्सु निरौला।
हेलो हजुर, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
कहाँबाट आउनुभयो हजुर?
इटहरीबाट।
इटहरीबाट। ओहो, तपाईँ उहाँबाट है?
हजुर।
तपाईँप्रति डान्सको मोह चाहिँ धेरै देखिन्छ जस्तो लाग्यो। हजुरको नाम?
प्रसु निरौला।
तपाईँलाई यो हाम्रो उदयपुर डान्स च्याम्पियन सिजन 2 मा welcome छ। अब हेरौँ यहाँको पर्फर्मेन्सले के भन्छ।
धन्यवाद।
Thank you.
क्या राम्री मोरी छु म, हिउँ जस्तै गोरी छु म। क्या राम्री मोरी छु म, हिउँ जस्तै गोरी छु म। सबैले भन्छन् रूपैकी रानी, सबैले भन्छन् रूपैकी रानी। लाउरे कि छोरी हुँ म, हे लाउरे कि छोरी हुँ म। क्या राम्री मोरी छु म, हिउँ जस्तै गोरी छु म। लड्के जवानी मेरो लड्के जवानी, हल्ला रे तिम्रो मन। नौनी झैँ नरम छु, नौनी झैँ नरम, नलौ है आगो झन्।
ओके, यति टाढाबाट पनि यति मेहनत अनि यति मिठो प्रस्तुति लिएर आउनुभयो, धेरै खुसी लाग्यो। अब हामीले हेर्दा त धेरै कुरा हेर्छौँ होइन, अलिअलि कहीँ चाहिँ अलिअलि कमी कमजोरी देख्यो, धेरै रिपिट पनि देखियो होइन हजुरको। र गीतमा भने जस्तो डान्स यस्तो मजाले गर्नु, बिट चाहिँ तपाईँले यस्तो राम्रो पक्रिनुभयो, कहीँ छोड्नु भएन तपाईँले, र अनि राम्रो छ, welcome छ तपाईँलाई।
हेलो।
हेलो, नमस्ते।
नमस्ते, कस्तो राम्रो डान्स गर्नुभएको। ओहो।
Thank you.
अब सरले भनि नै हाल्नुभयो कमी कमजोरी तपाईँमा के के छ भनेर। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ इम्प्रुभ गरेर आउनु होला है।
हुन्छ।
सबै कुरा राम्रो छ, एनर्जी एक्सप्रेसनदेखि सबै कुराहरू राम्रो छ। अलिकति स्टेप रिपिट गरेको देख्यो, बिट एकदम राम्रोसँगले तपाईँले पक्रिनु भएको छ। अनि अब सरबाट welcome भइसकेपछि म पनि welcome है त, मेरोबाट पनि।
Thank you ma'am.
Okay.
फेरि one more time Udaipur dance champion season 2 अडिसनमा तपाईँलाई heartily heartily welcome.
Thank you sir.
So wow and energetic your performance होइन। So I'm today very happy for your look. So performance होइन, सो एकदमै एनर्जेटिक अनि लास्टको त्यो बिटहरू थियो नि, त्यो इन्ट्रेस्टिङ, अनि किन भन्दा बिट ट्याक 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 है। अनि डान्समा सबै कुरा पक्कै पनि तपाईँहरू डान्स कति भयो डान्स सिक्नुभएको?
धेरै चाहिँ भएको छैन, जस्ट 1 इयर हुन आँट्यो।
1 इयर भयो। के कतिमा पढ्नुहुन्छ?
अहिले चाहिँ 11मा।
11। ओ ल ठिक छ। तपाईँको यो डेडिकेसन अनि तपाईँको त्यो स्ट्रगलहरू देखिन्छ। तपाईँ एउटा डिस्टेन्सको हिसाबले पनि लङ भए पनि तपाईँहरूले नृत्यलाई माया गरेर यति यहाँ उदयपुरमा आउनुभएको छ। तपाईँलाई विशेष गरी फेरि उदयपुरमा welcome. अनि खुसी लाग्यो एकदमै। डान्स धेरै कुराहरू हुन्छ, अब यो अडिसन हो होइन, तपाईँलाई एनर्जीदेखि लिएर तपाईँलाई एक्सप्रेसन एटिट्युडको कुराहरूदेखि लिएर स्टेज कभरी कुराहरू, म्युजिक प्यारी होइन, बिटलाई फलो एभ्री कुराहरू हुनुपर्छ। पक्कै पनि नेक्स्ट राउन्डको लागि तपाईँले राम्रो सुधार गरेर अझै पनि मिहिनेत गरेर आउनुहुन्छ जस्तो लाग्छ। र मेरो साइडबाट पनि तपाईँलाई उदयपुर डान्स च्याम्पियन सिजन 2 मा स्वागत गर्न चाहन्छु।
नमस्ते।
नमस्ते सर।
इटहरीबाट आउनुभयो, त्यसको लागि धेरै नै धेरै नै हामी यहाँ बसेका जजहरू खुसी छौँ र डान्स मलाई असाध्यै मन पर्यो र योभन्दा अब आउने अगाडिको जुन हाम्रो मेगा अडिसन हुन्छ त्यसमा चाहिँ राम्रो गर्नुहोला है, त्यही भन्न चाहन्छु।
हजुर। हुन्छ।
धन्यवाद।
हुन्छ, thank you.
नमस्ते।
नमस्ते सर।
कहाँबाट आउनुभयो हजुर?
हजुर, म दुहबी सुनसरी।
दुहबी सुनसरीबाट?
हजुर।
अरे यत्रो टाढाबाट पनि आउनुभयो हजुर, त खुसी लाग्यो हामीलाई चाहिँ। Welcome छ तपाईँलाई उदयपुर डान्स च्याम्पियन सिजन 2 मा।
हजुर, मेरो नाम सचिन सुवेदी।
हजुरको शुभ नाम? सचिन सुवेदी।
हजुर, रिप्रेजेन्टिङ फर युनाइटेड 13।
सो अब तपाईँलाई welcome छ।
हजुर, धन्यवाद सर।
हेरौँ तपाईँको अब पर्फर्मेन्समा जाउँ हामी। ओके
हुन्छ सर।
सादा सादा आँखैभरि केही लेखौँ जस्तो, तिम्रो आधी मेरो आधी सपना देखौँ जस्तो, तिम्रो आँखै छेउ मलाई लाग्छ यस्तो। सादा सादा आँखैभरि केही लेखौँ जस्तो, केही नबोली नबोली सबै कुरा बुझेसरी, जुनेली रङले आँगन भरि किरण छरेसरी।
ओके, साह्रै खुसी लाग्यो सचिन।
हजुर सर।
स्टार्टिङ जुन बिगिनिङ हुन्छ एकदम राम्रो लाग्यो होइन, जुन लास्टमा इन्डिङ पनि राम्रो गर्नुभयो।
हजुर।
जुन चाहिने कन्टेम्पोरेरीलाई तपाईँले पुरा दिनुभएको छ।
हजुर।
अझै यसलाई तपाईँले अझै सजाउन सक्नुहुन्छ होइन।
हजुर सर, थोरै यो त मैले डान्सर एज अ डान्सर भएर भन्न नमिल्ने हो, बट जुन तरिकाले मैले आफ्नो कम्पो उयो पाइन्छ स्पेस भनेर त्यही भएर नि।
यहाँले स्पेसलाई चाहिँ तपाईँले हेर्नुभयो, फुल्ली गर्नु सक्नु भएन भन्ने तपाईँलाई लाग्यो त्यस्तो।
हजुर। हजुर।
ओके, नेभर माइन्ड, ठिक छ। यसलाई चाहिने जुन अब लिफ्टिङहरू जम्पहरू छ एकदम पर्फेक्टली गर्नुभएको छ। राउन्डिङहरूदेखि लिएर त्यो बिटलाई टक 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 एउटा मुभमेन्ट तपाईँले यहाँ दिनुभयो, टक टक एउटा लेख्नुभयो, त्यो यस्तो मिठो मिठो दिनुभएको छ। किन छ त्यहाँभन्दा किन धेरै चाहेर हामीलाई होइन र?
हुन्छ।
ओके, तपाईँलाई उदयपुर डान्स च्याम्पियन सिजन 2 मा welcome छ।
धन्यवाद सर।
हेलो सचिन।
नमस्ते म्याम।
नमस्ते। अनि म त झनै बेहोस भएँ त, क्यामेरा बोलाउने बेला भएको थियो मलाई।
नआउनु होस्, नबोला मैले।
एकदमै राम्रो पर्फर्मेन्स दिइसक्नुभयो तपाईँले चाहिँ। र म चाहिँ हेरेको हेरेकै भएँ क्या, हेरेको हेरेकै भएँ।
हजुर।
अब बिस्तारै बिस्तारै ट्यालेन्टहरू खोजिँदैछ नि त, अनि एकदमै राम्रो।
हजुर।
अहिलेसम्मको चाहिँ अब हाम्रो 3-4 ठाउँ अडिसन भइसक्यो, त्यहाँमध्ये सबैभन्दा राम्रो लाग्यो मलाई चाहिँ हजुरको आजको यो पर्फर्मेन्स।
हजुर। धन्यवाद म्याम।
आशा छ नेक्स्ट राउन्डमा पनि हजुरलाई यत्तिकै जोस जागरको साथमा देख्नु पाऊँ, योभन्दा अझै धेरै राम्रो गरेर आउनु है त।
हुन्छ। हुन्छ म्याम, हुन्छ।
र मबाट पनि हजुरलाई welcome नै भन्न चाहन्छु है।
धन्यवाद म्याम।
त्यो welcome छ सचिन।
धन्यवाद सर।
तपाईँसँग सेकेन्ड मिटअप होला है मेरो त, पहिले पनि भेट भएको अडिसनमै यस्तै यस्तै।
हजुर। हजुर सर।
एकदमै तपाईँको म फर्स्ट अफ अल त तपाईँको त डेडिकेसनलाई सल्युट गर्न चाहन्छु।
हजुर सर।
एकदमै I respect for your dedication. किन भन्दाखेरि तपाईँ म्युजिकलाई, डान्सलाई, कलालाई, नृत्यलाई कुनै पनि तपाईँको समय, कुनै पनि एउटा लामो डिस्टेन्स, कुनै पनि डाँडा, कुनै पनि पाखाले छेक्दैन क्या, कुनै पनि कुनै केहीले छेक्दैन। तपाईँ उहाँबाट यहाँ आउनु भएको छ होइन, त्योले गर्दा तपाईँलाई फेरि पनि उदयपुरमा हर्टली welcome गर्दै तपाईँको पर्फर्मेन्स त मैले पहिलेदेखि निहालेको मान्छे हो, मैले त्यस्तो जजमेन्ट गरिनँ तपाईँको पर्फर्मेन्सबारे।
हजुर सर।
मेरो तर्फबाट त डाइरेक्टली एकदमै हजुरलाई स्वागत छ सेकेन्ड यो च्याम्पियन सिजन 2मा।
हेलो, नमस्ते।
नमस्ते सर।
डान्स त कहीँ कसरी त्यो काट्नै नपर्ने ठाउँहरू मैले देखेँ होइन, तर ठिकै छ, सबै थोक ठिक हुँदाहुँदै पनि एउटा कुरो चाहिँ बोल्ने बेलामा ठ्याक्कैसँगले विचार गर्नु कि यस्तो सानो ठुलो यो कहिले नभन्नु।
हजुर सर। हजुर, त्यही मेरो त्यो मतलब गल्ती हुन्छ, किनभने म एज अ डान्सर भएर मैले सब ठाउँमा पर्फर्म गर्न सिक्नुपर्छ। त्यो भएर त्यो मैले जसरी सोचेको थिएँ त्यसरी भएन। अब सोचे जस्तो कहीँ स्टेज पनि पाइँदैन पाउन त, तर एज अ डान्सर भएपछि मैले सोचेको थिएँ डान्स यो कम्पिटिसन हो, सो स्टेज अलिक ठुलै हुन्छ भन्ने त्यो सोचेको थिएँ।
ठिक छ, हामीले डान्स गरिसकेपछि एउटा के हुन्छ, अब ठुलो ठाउँ कहिलेकाहीँ ठुलो ठाउँ पनि हुनसक्छ।
हजुर।
चौर मैदानमा गर्नुपर्ने हुन्छ, कुनै कुनै बेला हामी सानो स्टेज पनि हामीले एडजस्ट गरेर डान्स गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामी जे गर्छौँ त्यो हामी एकदम मुभमेन्टमा सही तरिकाले सही ठाउँमा हामीले स्टेप गरेका हुन्छौँ कि।
हजुर।
हामी तलमाथि केही नगरिकन हामी त्यो स्टेप हामीले हेरेको हुन्छौँ कि र गरेको पनि हुन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि मलाई डान्स मन पर्यो। आगामी एपिसोडमा चाहिँ राम्रो गर्नुहोला।
हुन्छ सर।
यो मेगा अडिसनमा चाहिँ अझै योभन्दा राम्रो गर्नुहोला।
हुन्छ।
Welcome छ।
Thank you sir.
रङले आँगन भरि किरण छरेसरी। सादा सादा आँखैभरि केही लेखौँ जस्तो, तिम्रो आधी मेरो आधी सपना देखौँ जस्तो।
नमस्ते।
ल, सर्वप्रथम हजुरलाई उदयपुर डान्स च्याम्पियन सिजन 2 अडिसन, बेलटार अडिसनमा स्वागत छ हजुर।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम अर्चना राई।
अर्चना।
हजुर।
कहाँबाट हजुर?
म दुबी सोनापुरबाट हो।
ओ, पूर्वैबाट है?
हजुर।
ओ, फेरि पनि त्यसो भए हजुरलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि हामी सम्पूर्ण उदयपुर डान्स च्याम्पियन सिजन 2 इन्टायर टिमबाट तपाईँलाई स्वागत गर्न चाहन्छौँ उदयपुरमा।
धन्यवाद।
पक्कै पनि तपाईँको एक्सपेक्ट हामीले धेरै गरेका छौँ अनि हामीलाई म एकदमै खुसी पार्नुहुन्छ तपाईँको पर्फर्मेन्सले भन्ने हामी कुनै दुई मत छैन। तपाईँलाई बेस्ट अफ लक भन्दै तपाईँको अब पर्फर्मेन्सतिर जाउँ है त।
हुन्छ।
एकदमै राम्री भएर आउनुभएको छ आज र यिनी ढपक्कै बलेर है।
धन्यवाद।
हजुर, हजुरले गीत पनि एकदम राम्रो चुज गर्नुभएको रहेछ होइन? अनि सबै कुरा राम्रो छ हजुरको पर्फर्मेन्सहरू सबै कुरा। कुनै कुनै ठाउँमा चाहिँ पर्फर्म गर्दाखेरि जिब्रो बाहिर निकाल्ने ह्याबिट छ हो?
हजुर,
यो ह्याबिट चाहिँ हटाउनु पर्ने हुन्छ, किनभने अब गीतले मागेको अनुसारले गर्नुपर्ने हो नि त है। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यो सब कुराहरू ध्यान पुर्याएर, अहिलेको लागि चाहिँ मबाट चाहिँ ओके भन्दै, आशा छ अर्को राउन्डमा चाहिँ हजुर एकदम वेल प्रिपेयर भएर राम्रोसँगले सबै कुराहरू मेन्टेन गरेर आउनुहुन्छ भनेर मैले आशा राख्दै माइक चाहिँ म दिनेश सरलाई दिन चाहन्छु है त।
हेलो अर्चना।
हजुर सर, नमस्ते।
नमस्ते। खुसी लाग्यो उदयपुर डान्स च्याम्पियन सिजन 2 मा तपाईँलाई देख्नु पाउँदा। ओके, तपाईँलाई welcome पनि छ होइन। अनि गीत पनि पुरानो रोज्नु भएछ।
अनि अब वेशभूषाको बारेमा त हजुरलाई पनि जानकारी छ, हाम्रो म्यामले पनि भनिहाल्नुभयो। अलिकति सिँगार पनि चाहिन्छ हैन, नृत्यमा सिँगार रस भन्ने कुराहरू चाहिन्छ हैन, सबै कुरा चाहिन्छ। र स्टेप गर्दाखेरि तपाईँको स्टार्टिङमा धेरै लामो लिनुभयो क्या तपाईँले, त्यसलाई धेरै लामो नलिएर छोटो 1 2 3 4 को बिट राखेर चाहिँ स्टार्ट गर्दा भइहाल्थ्यो। त्यस्तो गर्नुभयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ हैन। हामी गीत रोजे अनुसारको हजुरले त्यसमा पर्फर्मेन्स अझ मिठास दिन सक्नुहुन्थ्यो। यो गीत किनकि पुरानो गीत हो, ओल्ड is gold भन्छ हैन। अनि लास्टमा आएर तपाईँको फेरि अलिकति इनर्जी अलिक डाउन भयो जस्तो लाग्यो हैन। नेक्स्ट टाइम आउँदा चाहिँ हजुरले त्यसलाई सुधारेर आउनु होला हैन। ओके, अनि तपाईँलाई फेरि पनि welcome छ, इटलीदेखि आउनुभयो, खुसी लाग्यो, स्वागत छ हजुरलाई, मबाट चाहिँ welcome छ है।
धन्यवाद।
हेलो, नमस्ते।
नमस्ते।
हजुरको नाम?
लाजिमा राई। लाजिमा राई। हजुर।
मैले त धेरै कुरा बोलिराख्ने कुरै आएन, सुरुमा चाहिँ पर्फर्मेन्स हेरौँ है त है।
एउटा मान्छे मन पर्छ बोल्न सक्दिन, एउटा मान्छे मन पर्छ बोल्न सक्दिन, आफ्नो शरीर उसको सामु खोल्न सक्दिन, कुन साइडमा आँखा जुदो भुल्नै नसक्ने, कुन साइडमा आँखा जुदो भुल्नै नसक्ने, कस्तो आपत पर्यो मलाई खुल्नै नसक्ने, एउटा मान्छे मन पर्छ भुल्न सक्दिन।
म त ढले ढले भन्ने गीत सुन्नुभएको छ?
हजुर, सुनेको छु।
हजुरको पर्फर्मेन्स हेरेर।
Thank you.
झन्डै एक्सप्रेसन म भिडियोहरूमा हेरिरहेको हुन्छु कि होइन, भिडियोहरूमा हेरिरहेको हुन्छु। अनि योभन्दा अगाडि पनि हाम्रो भेट भएको है?
हजुर, भेट भइसकेको थियो।
च्याम्पियनमा भेट भएको थियो। अनि एक्सप्रेसनको चाहिँ क्विनै मान्छु कि म लाजिमालाई चाहिँ, नाम जस्तै लजावती, अनि पर्फर्मेन्स त्यस्तै, फेसको एक्सप्रेसनदेखि लिएर एनर्जीदेखि लिएर एकदमै धेरै राम्रो कि।
Thank you.
हजुरको चाहिँ कुनै ठाउँमा खोट लगाउने ठाउँै छैन भन्दाखेरि पनि हुन्छ। लाजिमा नामै यति राम्रो छ, यति सुन्दर छ होइन।
Thank you.
मबाट चाहिँ अब अहिलेको लागि चाहिँ पर्फर्मेन्स राम्रो हुँदाहुँदै पनि कहिलेकाहीँ आफूले सोचेको जस्तो रिजल्ट दिन सक्दैन नि त।
हजुर।
मैले जे कुरा खोजेको थिएँ त्यो कुरा चाहिँ तपाईँमा अलिकति पाइनँ मैले। अनि त्यही भएर म अहिलेको लागि चाहिँ हजुरलाई एकछिन बाहिर बसिदिनु पनि भन्नै सक्दै सक्दिनँ के, सक्दै सक्दिनँ भन्नको लागि तपाईँको कुनै ठाउँमा खोट लगाउने ठाउँै छैन। सो मबाट चाहिँ सेलेक्टेड है त।
Thank you.
Okay, first of all मैले चस्मा लगाएको देख्नु भएन होला तपाईँले होइन? देख्नुभयो? त्यो मैले तपाईँलाई हेर्न नसकेर चस्मा लगाएको लाजले। यति मिठो गीत चुज गर्नुभयो, खोल्छु ल अब चाहिँ। मलाई लाजिमालाई हेर्नु मन लाग्यो नजिकबाटै। वाउ, तपाईँको एक्सप्रेसन यति मिठो लाग्यो, सोचेको भन्दा पनि एकदम राम्रो गर्नुभयो कि होइन। पुरानो गीत लिएर आउनुभयो, मलाई त गौरी मल्ल दिदीको याद आयो कि। हजुरको फेस पनि कता कता हो कि गौरी दिदी जस्तै हो कि जस्तो लाग्ने कि। अब त्यो फेसको एक्सप्रेसन, डान्स, तपाईँको त्यो बिट पक्रिने स्टाइल, तपाईँको स्टेज कभरदेखि लिएर वाउ, मनै हल्का भयो। ओके, यस्तै प्रोग्रामले गर्दा यस्तो यस्तो नयाँ नयाँ प्रतिभालाई हामीले भेट्नु पाउँदा खुसी लाग्छ कि होइन। सो हार्टली welcome है यहाँलाई चाहिँ, धेरै बोलिनँ मैले। Thank you.
नमस्ते।
ल, हजुरलाई उदयपुर डान्स च्याम्पियन सिजन 2 मा स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको नाम?
हेमा राई।
हेमा राई, ओहो, कहाँबाट?
बगा।
बगाबाट। र तपाईँलाई स्वागत छ उदयपुर डान्स च्याम्पियन सिजन 2 मा। तपाईँसँग एकदम धेरै हामीले एक्सपेक्ट गरेका छौँ, तपाईँले राम्रो डान्स अनि एकदमै हामीलाई हेरेको हेरे बनाइदिनुहुन्छ भन्ने आशा साथ तपाईँलाई बेस्ट अफ लक। ल।
Come in. And I'll show you everything you need to know. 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 Everything you need to know.
आफै ल्याउनु भयो कि आएको त्यहाँनिर?
आएको।
आएको हो।
हजुर।
अनि यो चाहिँ
गीतमै थियो।
गीतमै थियो। वाउ, एनर्जी एकदम राम्रो लाग्यो है। लुक्स पनि तपाईँको राम्रो, एक्टिङ पनि राम्रो। तपाईँको त नखरा छ नि, घरिघरि फेसको नखरा यस्तो गर्ने यस्तो गर्ने, हो त्यसलाई बरकरार राख्नु। धेरै पनि दिनुहुन्न, ठिक्क दिनुपर्छ होइन। अब गीत त धेरै राम्रो हो, मिठो छ। अब यो होइन, अलिकति हिपहप सेक्सनमा यो राम्रो पनि छ। अब डान्स अझ तपाईँले अझ राम्रो गर्नु सक्नुहुन्थ्यो यसमा होइन। राम्रै छ होइन, अझ राम्रो गर्नु सक्नुहुन्छ, राम्रै छ, मलाई चाहिँ राम्रै लाग्यो होइन। अब नेक्स्ट राउन्डमा हजुरले अझ सुधारेर अझ राम्रो गरेर आउनुपर्ने हुन्छ है। Thank you.
Hello Hema.
High.
हाम्रो भेट भएको थियो?
हजुर।
ओके, त्यही नै। आजको पर्फर्मेन्स चाहिँ राम्रो छ हेमाको, तर कुनै कुनै ठाउँहरूमा चाहिँ कति कुराहरू मिसिङ छ। अनि अरू त सबै ठिकै छ, ड्रेसअपदेखि लिएर मेकअपदेखि लिएर हेर्दै चटक्क हेर्दै वाउ टाइपको क्या, वाउ भन्ने खालको छ होइन। एकदमै धेरै राम्रो पर्फर्म गरिसक्नुभयो। अब कुनै कुनै टाइममा चाहिँ अब हामीले सोचेको भन्दा धेरै कम पाइन्छ, कुनै टाइममा चाहिँ एकदम धेरै पाइन्छ कि। अनि आज चाहिँ मैले तपाईँको एक्सपेक्ट गरेको भन्दा अलिक कमै पाएँ, किनभने अस्ति मैले फाइनलको डान्स हेरेको थिएँ नि त हजुर, अनि त्योभन्दा चाहिँ अलिक आज कमै देखेँ। आशा छ अर्को राउन्डमा आउँदाखेरि चाहिँ हजुरले एकदम राम्रोसँगले आफूलाई प्रिपेयर गरेर एकदम हुन्छ नि, अब चाहिँ म जे भए पनि एउटा पोजिसन लिनुपर्छ भन्ने टाइपकोले होइन, एकदम धेरै अझै धेरै मेहनत गर्नुपर्ने देखेको छ हेमाको चाहिँ यो पर्फर्मेन्स हेर्दाखेरि चाहिँ। आशा छ अर्को राउन्डमा आउँदाखेरि चाहिँ तपाईँले एकदम धेरै राम्रो गर्नुहुनेछ, मेरो मन जित्नुहुन्छ भनेर मैले आशा गर्दै मेरो तर्फबाट चाहिँ के गरौँ हेमा, सेलेक्ट गरौँ कि नगरौँ?
गर्नु।
गर्नु? साँच्चै गर्नु? गाह्रो छ सेलेक्ट गर्नु चाहिँ भनेर पनि भन्न सक्दिनँ म। You are selected है त मबाट।
हेलो हजुर, नमस्कार।
नमस्ते।
सेवा होवा।
सेवा समुना।
हजुरको नाम?
प्राङमा राई।
हजुर?
प्राङमा राई।
प्राण।
प्राङमा राई।
ल प्राणमाजी, तपाईँलाई हजुरको घर कहाँ अरे?
बसाहा वीरेन्द्र चोक।
ल, तपाईँलाई welcome छ उदयपुर डान्स च्याम्पियन सिजन 2 मा। त पक्कै पनि तपाईँले राम्रो पर्फर्मेन्स गर्नुहुन्छ, I hope so है। तपाईँलाई best of luck.
Thank you.
गर्नुभयो साकेला है, के भन्नुहुन्छ? साकेला भन्नुहुन्छ होइन?
हजुर।
ल ओके, साकेला लोक नृत्यमा पर्छ। तपाईँले लोक नृत्य आफ्नो नृत्यलाई बिलङ गर्दै ल्याउनु भयो। स्टार्टिङ वाउ थियो, एनर्जेटिक होइन, अनि अलिकति लास्टमा आएर अन्तिममा अलिकति कम लस गर्नुभयो। तपाईँले एउटै रेन्जलाई एकदम फलोअप गर्नुपर्छ। अनि सिल्ली यसमा त त्यस्तो सिल्लीहरू त छैन है। एकदम मेन भनेको डान्समा एलिमेन्ट धेरै छ, तपाईँले स्टेज कभरको कुरामा ठिक छ है। स्टार्टिङ एक्सप्रेसनको कुराहरूमा एटिट्युड अलिकति म्युजिकलाई लिपसिङ कुरा, म्युजिक क्याचअप कुराहरू होइन, अलिकति एनर्जेटिक है, बडी मुभमेन्ट, साकेला नाच्दै गर्दा साकेला टाइपको चाहिँ बडी मुभमेन्ट हुनुपर्छ भन्ने खालको होइन, अब त्यो मुभमेन्ट छ। पक्कै पनि अब सबैजना हुनुहुन्छ, उहाँहरूको पनि कमेन्ट सुनौँ है। मेरो मनले चाहिँ तपाईँलाई केही समय होल्डमा राखौँ कि जस्तो लागिरहेछ।
नमस्ते।
नमस्ते।
डान्स साकेला सिल्ली आदि इत्यादि गरेको चाहिँ यहाँबाट हेर्दाखेरि एकदमै मलाई मन पर्यो।
Thank you.
ठिकै छ, अब हाम्रो सरले भन्नुभयो केही समय परीक्षा गर्नुपर्छ भन्ने हिसाब किताबले म पनि त्यो भन्न चाहन्छु। धन्यवाद।
हेलो।
हेलो।
म त हाङमा भनेर बोलाऊँ कि के हो?
हुन्छ।
हाङमा भनेको के हो थाहा छ?
नै।
रानी हो कि हाङमा भनेको चाहिँ। साँच्चीकै रानी जस्तै देखिरहेको छ तपाईँलाई।
Thank you.
एकदम राम्रोसँगले आफ्नो कल्चरल डान्स यहाँ प्रेजेन्ट गर्नुभयो होइन?
हजुर।
तर आज कुनै कुनै ठाउँमा चाहिँ अलिक खोजेको जस्तो पाएन भनौँ न, एनर्जी अलिक थिएन। अझै धेरै एनर्जेटिक भएर नाच्नुपर्ने हुन्छ हजुरले चाहिँ होइन? अझै धेरै नै क्या, धेरै नै एनर्जेटिक भएर सबै कुराहरू चटक्क मिलाएर, एकदम चटक्क मिलाएर लगाउनु भएको छ होइन? सबै कुरा राम्रो छ, तर डान्सको चाहिँ आज कुनै कुनै ठाउँमा चाहिँ अलिक थोरै खटपट देख्यो जस्तो लाग्यो। सरहरूले भने जस्तै एकछिन हजुर होल्डमा बसिदिनु होला है।
हजुर नमस्कार।
नमस्ते सर।
सन्चै हुनुहुन्छ?
हजुर सर, सन्चै।
र तपाईँलाई उदयपुर डान्स च्याम्पियन सिजन 2 को अडिसन, बेलटार अडिसनमा स्वागत छ।
Thank you so much sir.
हजुरको नाम?
मेरो नाम दिवाहाङ राई सर।
योङहाङ?
दिवाहाङ राई।
ओके, तपाईँलाई बेस्ट अफ लक। तपाईँको पर्फर्मेन्स हेरौँ अनि कुराकानी गरौँ है त।
Thank you so much sir.
पक्कै पनि तपाईँ सिलेक्ट
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। मैले त खोजेकै हो खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, ओ ओ ओ ओ, के गर्नु तिम्रो याद भाइरल भइदियो।
अब डान्सतर्फ जाउँ ल।
हुन्छ सर।
अब स्टार्टिङमा तपाईँले स्टार्टिङ गर्ने बित्तिकै लाग्यो कि अब यताउता हेर्दै हुन्थ्यो, के चाहिँ गर्ने होला भन्ने भइरहेको थियो हामीलाई कि। अब चाहिँ अब दियाहाङ राई।
हजुर सर।
दियाहाङ राईले चाहिँ अब चाहिँ दयाहाङको पारा नल्याउने होला भन्ने भइरहेको थियो, होइन? कता कता बिगार्दा नि एकछिन स्टार्टिङमा त्यो मुख पनि आ गर्नुभयो है, मलाई लाग्यो अब अत्तालिनु भयो कि डराउनु भयो कि भन्ने भयो। त्यसपछि जब सुरु भयो स्टार्टिङ, अलिअलि स्टार्टिङमा कता कता केही देख्यो, जब सुरु गर्नुभयो नि, मलाई चाहिँ साह्रै राम्रो लाग्यो।
हजुर। Thank you sir.
राम्रो नाच्नुभयो, बिटलाई एकदम टिप्नु, बिटलाई एकदम लिनुभयो, कहीँ छुनु भएन।
हजुर।
यो चाहेको हामीले पनि यही हो, तर अलिक अत्तालिनु भएन, अत्तालिनु हुँदो रहेछ।
हजुर।
है, र सुरु गर्दा स्टार्ट गर्दै नै वाउ होस् भन्ने चाहन्छु हामी चाहिँ, होइन?
हजुर।
डान्स त तपाईँको राम्रो लाग्यो, सिक्दै हुनुहुन्छ कि सिकाउँदै हुनुहुन्छ?
मैले आफै सिकेको सर।
आफै सिकेको?
हजुर सर।
तपाईँको गुरु छैन?
छैन सर।
गुरु नचाहिने?
हजुर?
गुरु नचाहिने?
के भन्नुभयो?
गुरुहरू नचाहिने?
चाहिन्छ सर।
चाहिन्छ?
चाहिन्छ सर।
सो आवश्यक छ नि त, होइन?
हजुर, हजुर सर।
किनकि आफूलाई थाहा हुँदैन कहाँ के गर्ने, कसरी जाने, कसरी मुभमेन्ट चेन्ज गर्ने, कसरी स्टेप चेन्ज गर्ने भन्ने कुरा त गुरुहरूबाट प्रशिक्षण पाएपछि नै थाहा हुन्छ नि, होइन र?
हजुर सर, स्योर सर।
तपाईँको यो डान्स त वाउ नै छ, अझ तपाईँले अझ राम्रो सिकेर आउनुभयो, अझ गुरुहरू लिनुभयो, अझ वाउ हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। सो मबाट चाहिँ welcome है।
Thank you sir. Hello ma'am, नमस्ते म्याम।
पर्फर्मेन्स चाहिँ मलाई एकदम राम्रो लाग्यो।
Thank you ma'am.
स्टार्टिङदेखि नै एनर्जी एकदम धेरै हाई लेभलमा थियो, एनर्जी चाहिँ एकदम मान्नै पर्छ, होइन?
हजुर, thank you.
अनि एक्सप्रेसन पनि ठिकै थियो, कुनै कुनै ठाउँमा चाहिँ अब अलिकति थोरै केही अचुक त भइहाल्छ, सबैजना कहाँ पर्फेक्ट आएको हुन्छ त, होइन?
हजुर, हजुर।
जाने हो।
हजुर म्याम।
र म चाहिँ अहिलेको लागि चाहिँ तपाईँलाई एकछिन होल्डमा बसिदिनु पनि अब कसरी भन्नु, यस्तो राम्रो डान्स गरिसक्यो। मबाट पनि ओके है त।
Thank you ma'am.
बिर्सेरै बारम्बार सम्झिँदो रहेछु, हाय, बिर्सेरै बारम्बार सम्झिँदो रहेछु, दिनरातै सपनामा बुन्दो रहेछु, दिनरातै सपनामा बुन्दो रहेछु, मेरो मानस पटलमा कुदिरहन्छ।
तपाईँलाई उदयपुर डान्स च्याम्पियनमा स्वागत छ है। हजुरको नाम के रे?
उज्जवल चौधरी।
हजुर?
उज्जवल चौधरी।
उज्जवल चौधरी।
हजुर।
ल, ओके, उज्जवलजी, एकदमै हामी होप गर्छौँ तपाईँसँग राम्रो पर्फर्मेन्स गर्नुहुन्छ र हामीलाई एकदमै ह्याप्पी बनाउनुहुन्छ भन्ने आशा छ। तपाईँलाई best of luck.
Thank you sir.
तालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने। तालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने। तालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने। तालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने।
ओके, भविष्य त उज्जवल देखिन्छ उज्जवलको, होइन? ओके, डान्स स्टेप त ठिक छ, डान्स स्टेप चाहिँ मलाई मन पऱ्यो, राम्रो लाग्यो। बिगिनिङमा स्टार्टिङमा पनि राम्रो गरेको थियो। सिक्दै हो, सिक्दै हो।
भएन, चिप्ले।
चिप्लेन, स्लाइड भएन। ओके, नडराउनु, तिमी डराएर नाचिरहेको छौ, डराउँदैछौ, एकदम आत्तिएको लाग्यो कि हामीलाई स्टार्टिङमै, होइन?
नडराउनु है, डान्स गर्दा डराउनु हुँदैन, हिम्मत त अब अडिसन दिन आएको नि त होइन, जे हुन्छ त्यही हुन्छ। सो अनि गीत लिएर आउनुभयो तालको पानी, गीत गाउनै भएन। तालको पानीको स्टेप त धेरै गर्नुभयो, अनि एक्सप्रेसन आएन होइन। गीतमा गीत आइसकेपछि एक्सप्रेसन आउनु पऱ्यो होइन, मुभमेन्टहरू आउँछ त्यसमा। तालको पानी स्टेप मात्रैले तालको पानीलाई कभर गर्दैन, चाहिन्छ स्टेप त इम्पोर्टेन्ट छ डान्समा। स्टेप भएन भने डान्स हुँदैन, मुभमेन्ट भएन भने, एक्सप्रेसन भएन भने होइन। सो हामी अहिले चाहिँ बाबुलाई एकछिन होल्डमा राख्छौँ है, एकछिनमा हामी खबर गर्छौँ। ओके।
हुन्छ सर।
हेलो, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
डान्स कहाँ सिकिरहनु भएको छ?
उदयपुर डान्स क्लासमा।
ए ल, अब राम्रो राम्रो नाच्नु होला भन्न चाहन्छु। हस् त।
स्टार्टिङमै आउनुभयो, फुटवर्क गरेर त्यो बिटमै आउनुभएको थियो, एकदम राम्रो लाग्यो मलाई। त्यो हिँड्ने तरिका पनि हुन्छ नि त आर्टिस्टमा होइन, यस्तो राम्रो लाग्यो।
हजुर।
अनि तपाईँको फेसको एक्सप्रेसन राम्रो लाग्यो। अनि जब सङ आयो केटाको, तपाईँले गाउनु भएन, मलाई खुसी लाग्यो त्यो।
हुन्छ।
हामी के भन्छौँ, सकेसम्म केटाको सङमा लिपसिङ नगर, आफ्नो सङ छ त्यसमा मात्रै लिपसिङ गर भन्छौँ नि त हामी त, सिकाउँछौँ त्यही हो नि त।
हजुर।
तर गल्ती गरिदिन्छ त्यहाँ, केटा पनि गाइदिन्छ केटी पनि गाइदिन्छ, त्यो तपाईँले गर्नु भएन। ठिकै लाग्यो, गीत राम्रो रोज्नु भयो रहेछ हितैको तरी होइन, खुसी लाग्यो।
हजुर।
अलिकति तपाईँको फेसमा अलिक हाँसो देखिनँ कि, अलिक उज्यालो देखिनँ, डर लागेको जस्तो, अलिक डराएको डराएको जस्तो हो। यतिका अघि आउनु यतिका आएन त नि, यसरी चाहिँ हात नाच्नु पऱ्यो तपाईँ, यस्तो राम्रो हुन्थ्यो।
हुन्छ।
ओके, अब यता डान्सतिर जाउँ ल। मैले अघि मुभमेन्ट्सको कुराहरू गरेँ। ओके, यो गीतमा चाहिने कुराहरू तपाईँले राम्रो तरिकाले गर्नुभयो, यसलाई चाहिँ मजाले तपाईँले फुलफिल गर्नुभयो होइन। अझ स्टेपहरू पनि धेरै राम्रो गर्नुभयो, अझ पनि राम्रो गर्नु सक्नुहुन्थ्यो है।
हजुर।
अब नेक्स्ट राउन्डमा आउँदाखेरि अझ राम्रो गरेर आउनु होला। तपाईँको फेसमा यति मिठो चाम देखिन्छ, त्यो डर त्यो देखिँदैन कि। मैले तपाईँलाई बस यस्तो यही हाँस्नुपर्छ भनेर चाहिँ भने हो। जति स्माइल भएर जति खुलेर नाचिन्छ नि डान्समा त्यति मजा आउँछ, हेर्नु मजा आउँछ होइन, नाच्नु पनि मजा आउँछ है।
हजुर।
डराएर खुम्चिएर फुलेन भने मजा आउँदैन नि त, राम्रो हुँदैन नि। सो प्रियालाई आज चाहिँ मैले उदयपुर डान्स च्याम्पियन सिजन 2मा र यो बेलटारमा भएको अडिसनमा, योभन्दा अगाडि हजुरको घर कहाँ?
मेरो घर बेलटारै हो।
बेलटारै हो?
हजुर।
यहीँकै हुनुहुन्छ?
हजुर?
यहीँ बेलटारकै हुनुहुन्छ?
हजुर।
ए, अहिले डान्स सिक्दै हुनुहुन्छ?
हजुर।
कहाँ सिक्दै हुनुहुन्छ डान्स?
यहीँ सिक्छु।
यहीँ सिक्नुहुन्छ?
हजुर।
ओके, ल तपाईँलाई एकदम वेलकम छ है मबाट चाहिँ है। अबको राउन्डमा आउँदा एकदम हाँसेर एकदम स्माइल भएर नाचिदिनु पर्यो नि त, होइन? अनि पो हाम्रो मन चस्स छुन्छ, होइन? एकदम अहिले चाहिँ एकदम राम्रो छ। Okay, thank you.
नमस्ते, सेवा।
सेवा।
हजुरको नाम?
सेड्रिना राई।
सेड्रिना राई। ओहो, कस्तो राम्रो भइरहनु भएको त हौ। राम्रो हुनुहुन्न? राम्रै हुनुहुन्छ नि, होइन सेड्रिना? ल, अब चाहिँ आज कुन गीतमा डान्स गर्नु लाग्नुभएको?
भुइँसरी ढोगे।
भुइँसरी ढोगेमा। हस्, ल। हजुरले कुनै डान्स स्टुडियोहरूमा डान्स सिक्नु भएको छ?
छैन।
छैन? आफैले सिकेर आउनुभएको?
हजुर।
वाउ, ल राम्रोसँगले गर्नुहोस्। ल, best of luck.
Thank you.
ए सोल्टी ज्यू, भुइँ सोहोरी ढोगे है। सेवारो सोल्टी, सेवारो है। म्याङलुङको काखमा हुर्केकी छोरी, नाम मेरो मिमहाङमा। म्याङलुङको काखमा हुर्केकी छोरी, नाम मेरो मिमहाङमा। खोटाङे ठिटो आँखैमा बस्यो, कसो पो गरौँ म। खोटाङे ठिटो आँखैमा बस्यो, कसो पो गरौँ म। भुइँसरी ढोगे है सोल्टी, भुइँसरी ढोगे है। लाइदिउ कि माया छपक्कै विचार जोगे है। लाइदिउ कि माया छपक्कै विचार जोगे है। लाइदिउ कि माया छपक्कै विचार जोगे है।
त म तपाईँसँग रिसाएको छु। यसरी हाँसेर नाच्नै भएन। निहाङमा होइन कि नाच्ने हो? वा, कति राम्रो नाच्नुभएको। आफैले सिक्दा पनि यति मिठो नाच्नुहुन्छ कि मम्मी ड्याडी कोही डान्स टिचर हुनुहुन्छ कि नाच्नुहुन्छ घरमा कोही दिदी, आन्टी, छिमेकी आन्टीहरू छैन? टिकटक बनाउनुहुन्छ होइन? हो? हो कि होइन भन्नु त?
हो।
हो, त्यही भएर तपाईँको I contact क्यामेरामा गयो, मजाले नाच्नुभयो। यो नि त राम्रो कुरा हो नि त, होइन? स्टेप पनि कति राम्रो गर्नुभयो, कति मजाले घुम्नुभयो, स्टेज कभर गर्नुभयो। त्यो कपडा छोडिदिउँ न अहिले, अघि पनि समात्नु खोज्दै हुनुहुन्थ्यो, त्यो समात्नु थाल्यो भने त डान्स बिग्रिन्छ नि त फेरि, होइन? अब नेक्स्ट राउन्डमा आउँदा चाहिँ लिपस्टिक पनि लगाइदिनु पर्यो, गाजल लगाइदिनु पर्यो, झुम्का चटक्क परेको लाउनु पर्यो, कपाल मजाले फुर्का बाँधेर आउनु पर्यो, राम्ररी भएर आउनु पर्यो नि त, होइन? डान्स त तपाईँको वाउ लाग्यो, मन पर्यो मलाई त, राम्रो लाग्यो, सिम्पल राम्रो नाच्नुभयो तपाईँले, है? होइन? अब तपाईँलाई हामी अर्को राउन्डमा लगौँ कि नलगौँ?
लग्नु।
लग्नु?
हजुर।
लाँदा त म घरतिर लान्छु नि, कटारतिरै। जानुहुन्छ? नाइ? जाउँ न। कति राम्रो नाच्नुभएको हजुरले, कति मिठो लाग्यो। मलाई त यहाँ मन पर्यो मनदेखि नै। सो तपाईँलाई चाहिँ उदयपुर डान्स च्याम्पियन सिजन 2 मा चाहिँ मबाट चाहिँ धेरै वेलकम हस्।
हुन्छ।
Thank you.
Hello, सेड्रिना।
हजुर।
नाम पनि वाउ, मान्छे पनि वाउ, डान्स पनि वाउ हो। हो कि होइन सेड्रिना?
हो।
कसले सिकाउनु भएको यो डान्स?
आफै सिकेको।
आफै सिक्नु भएको?
हजुर।
ओहो, कति वर्षको हुनुभयो हजुर?
म 10 वर्षको।
10 वर्षको हुनुभयो?
हजुर।
आजको डान्स चाहिँ एकदमै राम्रो छ हजुरको, स्टेज कभरिङ एकदमै राम्रो छ। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ, अर्को राउन्डमा आउँदाखेरि चाहिँ हजुरले अझै धेरै प्रिपेयर गर्नुपर्छ है।
हुन्छ।
अझै धेरै कुराहरू नपुगेको छ, कति कुराहरू नपुग्छ, त्यो सब कुराहरूलाई भरिपूर्ण पारेर स्टेजमा फेरि सेड्रिनालाई यसरी नै भेट्नु पाऊँ है सेड्रिना।
हुन्छ।
ओके, ल मबाट पनि सेलेक्टेड है त।
चाहन्छु। अडिसन तपाईँहरूले दिइसक्नु भएको छ, एकदमै राम्रो पर्फर्मेन्स पनि छ, धेरै कमी कमजोरी पनि छ, धेरै राम्रो पनि छ, नराम्रो पनि छ, राम्रो पनि छ। यस, अब यसलाई मध्यनजर गर्दै अब तपाईँहरू माझमा हामीले के गर्ने भन्ने कुरामा पक्कै पनि छलफल गरिसकेका छौँ। तपाईँहरूको यो कलालाई सम्मान गर्दै, तपाईँहरूको मेहनतलाई रेस्पेक्ट गर्दै है, कसलाई बढाउने अबको यो सिजन 2, उदयपुर डान्स च्याम्पियन सिजन 2 मा कसलाई बढाउने र कसलाई बाई बाई भन्दै आजको यस अडिसनबाटै हामी तपाईँहरूसँग बिदा लिन चाहन्छौँ। पक्कै पनि धैर्य धारण गरिदिनु होला र यो तपाईँहरूको पहिलो स्टेज चढाइ नै तपाईँहरूको एकदमै, तपाईँहरू मैले अघि पनि भने, so you are always your किनभने पनि तर मैले ट्राई त गरेँ हैन भन्ने कुराहरू। र के हुन्छ भने ट्राई नगरी सिक्नु र अनुभव गरेर सिक्नुमा फरक छ हैन। पक्कै पनि तपाईँहरूको यो मेहनत छ। फेरि पनि हामी कसैलाई चाहिँ आज यही सिजनबाट बाई बाई भन्नुपर्छ कि भन्ने पनि लाग्छ र कसैलाई चाहिँ लिएर जानुपर्छ भन्ने मलाई लागिरहेको छ। पक्कै पनि को जान्छ होला त अबको नेक्स्ट राउन्डमा? उता जान्छ, यता जान्छ है, दुईजना जानु मन छ के? हामी फेरि पनि सेकेन्ड राउन्डमा भेट्दै गर्दा, मिटअप हुँदै गर्दाखेरि इम्प्रुभ अनि राम्रो पर्फर्मेन्स भए बनाएर आउनुहुन्छ। ल, एकदमै तपाईँहरूलाई तपाईँहरूको धेरै कुराहरू मैले भने तपाईँहरूलाई आउँदाखेरि त डबिङ म्युजिक नलियाउनु होला है। डबिङ म्युजिकले तपाईँलाई अलिकति तपाईँको वाउ पर्फर्मेन्सलाई अलिकति तल झार्छ। मैले भने तपाईँलाई फेरि पनि म भन्छु, तपाईँले नाच्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, फर्स्ट तपाईँले स्टेज कभर हेर्नुपर्छ। फर्स्ट डिसिप्लिन हो, तपाईँ कसरी आउनुहुन्छ अनि कसरी जानुहुन्छ। र डिसिप्लिन त्यो मात्रै होइन, तपाईँले नाच्दै गरेको पर्फर्मेन्समा है, नाच्दै गरेको पर्फर्मेन्समा तपाईँलाई कस्तो खालको मेटेरियल्सहरू चाहिन्छ, अर्नामेन्ट, ड्रेसहरू त्योसँग म्याचअप हुनुपर्छ, त्यो पनि डिसिप्लिन भयो है। अर्को कुरा तपाईँलाई स्टेज अफ कभर है, तपाईँले स्टेजलाई नाच्दै गर्दा कभर गर्नुपर्छ एकदमै। नेक्स्ट थर्ड पोइन्ट, तपाईँले फिल the music, नाच्दाखेरि म्युजिकलाई फिल गर्ने र बिटलाई समात्ने हो। थर्ड तपाईँको बडीमा, फोर्थ तपाईँको बडीमा एनर्जी आउनुपर्छ है, एनर्जेटिक पर्फर्मेन्स हुनुपर्छ। अनि एन्ड फ्लेक्सिबिलिटी, नरम लचकदार, त्यो तपाईँहरूले डान्समा मुभमेन्ट है इलिमेन्ट्सहरू। फाइभ तपाईँको फेसमा एक्सप्रेसन, एटिट्युड, नाच्दाखेरि मै हुँ घमण्डी टाइपको अथवा नक्कली, म नक्कली टाइपको है, यो हुनुपर्छ। ओके, सँगसँगै अघि भने अर्नामेन्ट्स, ड्रेसका कुराहरू है, र तपाईँले एकदमै बिटलाई क्याचअप गर्नुपऱ्यो, यी कुराहरू छ। र तपाईँले एकदमै यो क्रिएटिभिटी कुराहरूलाई अर्कोचोटि हुँदै हुनुहुन्छ भने अर्कोचोटि आउँदा चाहिँ एकदम इम्प्रुभ गर्नुहोला, ग्रो गर्नुहोला है त। म यही भन्न चाहन्छु। उदयपुर डान्स च्याम्पियनले पक्कै पनि तपाईँहरूलाई राम्रो प्लेटफर्म दिएको छ, तपाईँलाई एउटा अनुभव हैन, आत्मविश्वास बढाउने प्लेटफर्म हो यो। तपाईँलाई थाहा छ यो नो भोटिङ हो नि, तपाईँको ट्यालेन्टले फर्स्ट हुनुहुन्छ यसमा है। त्यही भएर don't worry, पास हुनु भइगयो भने पनि तपाईँहरू नेक्स्ट राउन्डको लागि राम्रो मेहनत गरेर आउनु होला है त।
ओके, फेरि पनि हजुरहरूलाई स्वागत छ। हजुरहरूसँग कोही आउनुभएको छ? साथमा आउनुभएको छ? एकछिन बोलाउनुहोस् न है, एकछिन बोलाउनुहोस् त, जानुहोस् न, बोलाउनुहोस्। ओके, अब अभिभावकज्यूहरू आइसक्नु भएको छ। हजुरलाई नमस्ते, दुवैजना नमस्ते। अब उहाँहरूलाई चाहिँ हामीले आज होल्डमा राखेको थियौँ। होल्डमा चाहिँ किन राखिन्छ भने अलिकति कमजोर, अलिक विक होइन, अलिकति अलिक अप्ठ्यारो, जहाँ चाहिँ हामीलाई चाहिँ अलिकति अब नानीले गर्नु सक्दैन, अब अगाडि बढ्नु सक्दैन, त्यो उहाँहरूलाई चाहिँ हामी थोरै होल्डमा राख्छौँ अनि सल्लाह गर्छौँ। फेरि पनि हामी फेरि welcome चाहिँ गर्छौँ नै होइन, गर्ने वातावरण हामीले बनाएको छौँ। सो यहाँहरूले के चाहिँ गरिदिनु पर्यो भन्दाखेरि नानीको पनि डान्स राम्रै छ, मैले सोधेँ पनि अघि पछि, अरू पनि छ मेरो, तर मैले यो गेटअप चेन्ज गर्नुपर्छ भन्नुभयो, त्यो समय लाग्छ। बाबुको पनि राम्रै छ डान्स, बिगिनर भर्खर सिक्दै हुँदो रहेछ होइन। सो हजुरहरूलाई चाहिँ एउटा अनुरोध गर्छु म, क्लास छ, डान्स स्टुडेन्ट छ, इन्स्टिट्युट छ भने, डान्स सेन्टर छ भने लगाइदिनु होला दुवैजनालाई है। मैले चाहिँ अनुरोध गरेँ, योभन्दा अगाडि बढाउनुलाई र योभन्दा अगाडि जानुलाई मेगा अडिसनको लागि चाहिँ तपाईँहरूलाई एउटा टिचरको जरुरी पर्छ, यो हजुरहरूले बुझिदिनु होला। सेल्फ डान्सले चाहिँ धेरै अगाडि बढ्नु सक्दैन, गाह्रो हुन्छ, किनकि गुरुहरूसँग सिक्यो भने धेरै कुरा सिकाउनुहुन्छ उहाँहरूले। अनि हजुरलाई चाहिँ मैले हामी उदयपुर डान्स च्याम्पियन सिजन 2 बाट चाहिँ एज अ म दिनेश लामाको तर्फबाट चाहिँ हजुरलाई चाहिँ यो चाहिँ अनुरोध गरेँ। हजुर, म चाहिँ कटारीबाट आएको छु, मेरो घर कटारी। सो मेरो पनि सांस्कृतिक कला केन्द्र छ, उहाँको पनि आफ्नै स्टुडियो छ, उहाँको पनि आफ्नै स्टुडियो छ। मैले स्टुडियो छ भनेर चाहिँ भन्नु खोजेको होइन, सिक्नु जरुरी छ भन्नु खोजेको हो। किनकि बेसिक लेभलदेखि सिक्दै गयो भने भोलिको दिनमा बच्चाहरूले कहीँ गएर फेलर हुँदैन होइन, यो मौका आउँदैन। हजुरहरूले यसलाई चाहिँ विचार गरिदिनु भयो भने धेरै ठुलो राम्रो हुनेछ। साथ सपोर्ट त आमा बुवाले दिने हो नि छोरा छोरीहरूलाई त, होइन र?
Congratulations, you are selected all judges and all entire team for Udaipur Dance Champion है त। उदयपुर डान्स च्याम्पियनबाट र हामी सबै जजेसबाट तपाईँहरूलाई सिलेक्ट गरेर नेक्स्ट राउन्डको लागि लानेछौँ। ओके, welcome प्राणमा राई।
र कार्यक्रमबाट मैले पनि अब भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। बिदा मागेर जानुभन्दा पहिला सम्पूर्ण हाम्रो निर्णायकज्यूहरूलाई कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो क्यामेरामा रहेर साथ दिनुहुने केशव राणा मगर र दिनेश राईजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उदयपुर डान्स च्याम्पियन सिजन 2 को पहिलो चरणको अन्तिम अडिसन हाम्रो रामपुरमा हुँदैछ, त्यहीँ भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता देविका श्रेष्ठ पनि बिदा हुन्छु। हस्त, नमस्ते।